65 सालको असोज महिनामा चाहिँ लगभग 200 घरधुरीको मान्छेहरू वरिपरि भेला भएर गाउँको बिचमा मलाई दोबाटोमा लगेर चिरपटले 9 थप्पडसम्म चिरपटले हान्यो मेरो टाउकोमा है। म झाँक्री हो, झाँक्री सिक्दै गरेको मान्छे हो है। झाँक्रीको त्यो विद्याबाट नै अनौठो कामहरू थोरै गर्न सक्थेँ कि, जस्तै उम्लिराखेको पानी चाहिँ कुनै बिरामीलाई हाल्दाखेरि त्यो सोडा पानी भन्छ होइन, बोल्दैन थियो। अनि मैले कसैको विकार गरेँ भने तपाईँले लखड्नु भने मलाई भेट्दैन थियो। दुई चारवटा मन्त्र भन्दै भन्दै दौडिन्थेँ, बिस्तारै हिँडेको देख्थेँ तर भेट्दैन थियो है। बाटोमा हिँड्दाखेरि त कुकुरले झम्टेर आयो, त्यो कुकुरले टोक्ने थिएन, दुई चारवटा मन्त्र हुन्थ्यो। अनि विभिन्न मान्छेलाई भेद्ने मन्त्रहरू है, मान्छेलाई चाहिँ समस्या अप्ठ्यारो ल्याउने गाह्रो बनाउने मन्त्रहरू धेरै सिकियो, तर प्रयोग म गरेन मैले धेरै जस्तो, थोरै चाहिँ गरेँ होइन। म त्यो कामहरू गर्थेँ र पनि मेरो घरमा बिरामी चाहिँ टुट्ने थिएन। दुनो भएपछि ब्याउने बित्तिकै मर्थ्यो, बाख्रा ब्याउने बित्तिकै मर्थ्यो। बारीमा चारैपट्टि चाहिँ 7 ठाउँ 8 ठाउँ चाहिँ पूजा गर्नु पर्थ्यो। अनि म आफै पूजा गर्थेँ, कोही कोही पुजारी बोलाएर गर्थेँ, कुलकुल्यान राख्थेँ, शान्ति थिएन। जब 65 सालमा प्रभु यीशुको सुसन्देश मैले पाएँ, एकजना विवेक लामा भन्ने व्यक्तिबाट मैले प्रभु यीशु ख्रिस्टको बारेमा सुने। लगभग 1-1.5 महिना सुनेपछि मैले ग्रहण गरेँ। ग्रहण गरिसकेपछि चाहिँ मेरो समुदाय चाहिँ जम्मा तामाङ समुदाय हो, 152 घरधुरी तामाङ समुदाय छ। त्यसमा त्यो मध्ये सबभन्दा पहिलो विश्वासी म। अनि मेरो ससुराली परिवार चाहिँ लामा धर्मगुरु हो, ज्योतिष हुनुहुन्छ लामा है। अनि जब मैले विश्वास गरेँ, मेरो श्रीमती ससुरालीले फिर्ता लाने दबाब आयो है। एउटा नानी जन्मिसकेको थियो र मात्रै बचेको, नत्र लाने नै थियो है। अनि त्यसपछि गाउँघरको मान्छेले तैँले कसैले नमानेको धर्म मान्यो, सानो जातिहरूले मान्ने धर्म मान्यो भनेर बिजुली बत्ती पनि काटिदिए, खानेपानीको पाइप काटिदियो। त्यो अवस्थामा पनि प्रभुमा म चाहिँ स्थिर रहेँ। मलाई केही पनि डर लागेको थिएन, किनकि प्रभु मलाई मेरो साथमा हुनुहुन्थ्यो भन्ने कुरामा म विश्वस्त थिएँ। र हुँदाहुँदै 65, 66, 67, 68 सालको असोज महिनामा चाहिँ लगभग 200 घरधुरीको मान्छेहरू वरिपरि भेला भएर गाउँको बिचमा मलाई दोबाटोमा लगेर चिरपटले 9 थप्पडसम्म चिरपटले हान्यो मेरो टाउकोमा है। अनि केस पर्यो, अनि प्रहरी प्रशासनमा निवेदन हाल्यो हामीले। अनि मेरो समुदाय कोही पनि मेरो पक्षमा थिएन। अनि 9 थप्पड चिरपटले हान्दाखेरि मलाई काहीँ पनि घाउ भएको थिएन। अनि म 28 वर्षको जवान थिएँ र मैले बदला लिएको भए दुई पाँचजनालाई चाहिँ हतियार बिना नै म त्यो तिनीहरूलाई चाहिँ म क्षति पुर्याउन सक्थेँ है। अनि कहाँनिर हान्नुपर्छ भन्ने अनुभव पनि अलिअलि थियो। लगभग 10-12 जनासँग त लडेरै हिँड्थेँ। के भन्छ त्यो ब्ल्याक बेल्ट लिएको दुईजनासँग पनि पर्थ्यो मेरो कहिलेकाहीँ काठमाडौँतिर, त्यस्तोसँग पनि भेट्थेँ म। तर मलाई प्रभुले जसरी रोमी 12:19 चाहिँ प्रभुले देखाउँदै हुनुहुन्थ्यो त्यतिखेर, तैँले बदला लिनु हुँदैन, किनभने बदला म लिन्छु भन्दै हुनुहुन्थ्यो। मैले बदला लिएन अनि मलाई केही पनि भएन। भजन सङ्ग्रह 34:7 भने चाहिँ परमप्रभुको भरोसा राख्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतले घेरा लगाएका हुन्छन् भन्ने वचनहरू याद दिइराखेको थियो। अनि मलाई जसको त्यो स्वर्गदूतको पाले पहरा भएको कारण होला मलाई त्यो क्षति नभएको, रक्तामै हुनुपर्ने थियो 9 थप्पड हान्दा, तर मलाई केही पनि भएन। अनि त्यो अवस्थामा पनि म निराश भएन है, प्रभु मेरो साथमा हुनुहुन्थ्यो। म एकदमै त्यतिखेर एकदमै विचलित भएन, म केही पनि भएन। अनि त्यो अवस्थामा पनि प्रभुले मलाई सम्हाल्नु भयो। र जब मलाई सब सतावट आयो, 152 घरधुरी चाहिँ हाम्रो समुदाय भाठोमा मलाई जब 68 सालमा सतावट आयो, चिरपटले मलाई कुटपिट गरियो। त्यसपछि क्रमशः प्रभुले 2 घर 3 घर गर्दा गर्दै अहिले लगभग 20 घर धुरीभन्दा बढी छ त्यहाँ विश्वास। अनि काठमाडौँमा दुईवटा झुन्ड छ, भत्केपाटी र किर्तिपुरमा दुईवटा झुन्ड छ, उता व्यवसाय गर्ने त्यहाँ सङ्गति गर्नुहुन्छ। र हाम्रो गाउँमा अहिले लगभग 15 देखि 16 घरधुरीको सङ्गति हुन्छ, 100 जनाभन्दा बढी विश्वासी सङ्ख्या हुनुहुन्छ। र अहिले त्यो समुदायमा अगुवाईको काम, कुनै पनि झगडा केस, सासु बुहारीको, बाउ छोराको केस, जग्गा जमिन सम्बन्धी मुद्दा, चोरी केसको मुद्दाहरू त्यो मिलाउनको लागि चाहिँ हामी क्रिस्चियनहरू चाहिन्छ। हालेलुया। प्रभुले व्यवस्था 6 अध्यायमा हामी हेर्ने हो भने प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई शिर तुल्याउने छु, उत्सर्ग होइन। हालेलुया।
आज त कतिजना अभिषेक हुँदै हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले शिर तुल्याउँदै हुनुहुन्छ। वचनले भन्दछ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। हावाहुरी आयो भने डाँडामा भएकोलाई पहिले लाग्छ, अरूलाई लाग्दैन, पछि लाग्छ लाग्यो भने, होइन? अनि जति पनि अब उतार चढाव चुनौतीहरू आउनेछन्, अब तपाईँहरूको जीवनमा आउनेछन्, तर पनि तपाईँ चाहिँ साहसिलो हुनुपर्दछ र एकदमै आशावादी हुनुपर्छ, धैर्य हुनुपर्छ अनि सहनशील हुनुपर्छ। तपाईँ हाम्रो जीवनमा येशू ख्रीष्ट संसारमा पाइलो टेकेको दिनदेखि रोमी साम्राज्यको राजासहित लाएर त्यो देशले उहाँलाई बालककालमै मार्न खोजेको थियो। उहाँको चेलाहरू मारिएका थिए। आज संसारमा क्रिस्चियनहरू भनेपछि कति घृणा गर्छ, मार्न खोज्छ, सतावट गर्छ, तर पनि झन् झन् वृद्धि भइराखेको छ। विश्वको जनसङ्ख्या हेर्ने हो भने क्रिस्चियनको सङ्ख्या चाहिँ अहिले 100मा 31% क्रिस्चियन, 24% मुस्लिम र अरू त भाराभुरी सानो थोरै 8% 6% छ है। त्यो कारणले हामी सर्वोच्च परमेश्वरको सन्तान भएको कारण तपाईँहरू म डराउनु हुँदैन। ताकि म यहाँहरूलाई उत्साह दिन चाहन्छु। मेरो 150 घरधुरी मेरो मर्दा पर्दा चाहिने भन्नेको मेरो समुदायले मलाई चिरपट हान्दै थियो भने धादिङ इसाई समाज क्षेत्रीय इसाई समाजको पास्टर गुरुबाहरू मेरो पक्षमा 16 जना मेरो पक्षमा उभिनु भएको थियो चौकीमा, र अरू त्यो बैरेनी एरियाको मण्डलीको विश्वासीहरू चौकीको बाहिर त्यो चौकी घेरेर झ्यालबाट हेर्नेहरू टन्नै थिए। अनि उनीहरूको 2-3 टिप जति मान्छे थिए, तर म पक्षमा पनि त्यहाँ धेरै उभिनु भयो, मलाई धेरै खुसी लाग्यो। अनि त्यो कारणले गर्दा प्रभुले यसरी मलाई त्यो ठाउँमा उभ्याउनु भएको छ। मैले यहाँहरूको उत्साहको लागि मैले थोरै मेरो गवाईहरू भने। र वास्तवमा अहिले म जुन थाक्रे इसाई समाजको अगुवाई गरिराखेको छु, थाक्रे इसाई समाज भनेको चाहिँ एउटा साझा चौतारी हो। थाक्रे इसाई समाजभित्र जम्मा थाक्रेभित्र रहेको मण्डली भनेको अहिले 19वटा मण्डलीहरू छन् र जसमध्येमा धादिङ इसाई समाजमा दर्ता भएको लगभग 15-16वटा मण्डली हुनुहुन्छ। र अहिले यो मण्डलीमा नेतृत्व गर्दै गर्दा चाहिँ थाक्रे इसाई समाज चाहिँ एउटा साझा चौतारीको रूपमा छ।